चाडपर्वको बिचमा यो यातायात बन्द गर्न पाउँदा हामीलाई पनि दुःख लागेको छ, तर अत्यावश्यक परिस्थिति भएकोले यो गरिएको हो। सँगसँगै हामीले स्थानीय प्रशासनलाई के अनुरोध गरेका छौँ भने यसरी गाडी रोक्नु परेको परिस्थिति आएको बेला सुरक्षित ठाउँमा गाडी रोक्न लगाउने, सकेसम्म खाना पानी र शौचालयको प्रयोग गर्न सकिने ठाउँहरूमा र बाढी र पहिरोको जोखिम नभएको ठाउँमा गाडी रोक्न लगाउने र सम्भावित जोखिम कम हुने बित्तिकै अर्को ठाउँमा पास गरिदिने भनेर तयारी भएको छ। यसलाई स्थानीय प्रशासनले लिड गरिरहेको छ। पाँच थरमा एउटा एक्सिडेन्ट भएको भनेर हामीलाई पनि जानकारी आएको छ। अब त्यो बाढी पहिरो विपदका कारणले हो या अन्यथा जे भए पनि तत्कालै हामीले त्यहाँ चाहिँ प्रहरीलाई मोबिलाइज गरिसकेका छौँ। अलि दुर्गम ठाउँमा छ, 1-2 घन्टा लाग्छ भनिएको छ। र त्यसै गरी अरू चाहिँ तपाईँको जुन जुन ठाउँमा यात्रुहरू रोकिनु परेको छ, जस्तो हामीले बिपी हाइवेमा मूलकोटमा अलिक बढी नै सुरक्षित ठाउँ हो, नेपाल थोकमा राखेका छौँ, त्यो पनि सुरक्षित ठाउँ हो र बाँकी कुरा चाहिँ स्थानीय प्रशासनले हेर्छ। हामीले सबै तयारी पुरा गरेका छौँ र जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समिति छ। मैले यहाँ मार्फत पनि अगाडि नम्बरहरू सार्वजनिक गरेँ। यी नम्बरहरू सबै ठाउँमा खोज्न पनि सक्नुहुन्छ। त्यसै गरी हाम्रो आधिकारिक सूचना चाहिँ बाढीका र मौसमका सम्बन्धमा डिएचएमले दिन्छ भने अन्य कुनै जोखिम छ भने हामीले पनि सूचना जारी गरिरहेका छौँ। त्यो पनि सबैले सहयोग गरिरहनु भएको छ। सबै साथीहरूले हाम्रो सूचना पुर्याउनलाई, किनभने अर्ली वार्निङ हामीले दिएर मात्रै भएन, त्यो ठाउँ सम्बन्धित ठाउँमा पुग्नु पर्यो। त्यसै गरी यातायात व्यवसायीहरूसँग सबैसँग त्यो हिसाबले छलफल गरेर कोअर्डिनेसन भएर काम भइरहेको छ। र सम्पूर्ण जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने यो दसैँको लगत्तै परेको छ, सबैलाई हिँड्न हतार पनि थियो होला, त्यति हुँदाहुँदै पनि यसरी बाटो बन्द गर्नु परेको छ र अझै आज भोलि र पर्सिसम्म जोखिम छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसिदिनुहोस्, सुरक्षित बसिदिनुहोस्। यदि तपाईँको बसाइ चाहिँ बाढी पहिरोको जोखिम भएको ठाउँमा छ भने सुरक्षित स्थानमा सर्दिनुहोस् र कुनै पनि सहयोग आवश्यक पर्दाखेरि तिनवटै सुरक्षा निकाय लगायत तिनवटै सरकार चाहिँ प्रतिबद्ध छन्, तयार छन्, त्यही हिसाबले कम्युनिकेट गरिदिनु पनि अनुरोध गर्दछु। र स्थानीय सरकारहरूलाई पनि आफ्नो एरियामा रोकिनु परेका गाडीहरू व्यवस्थापित गरिदिन हुन, काम गर्नु हुन पनि अनुरोध गर्दछु।